उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय, प्रादेशिक र संघीय तिनै तहका सरकारको समन्वयमा प्रादेशिक र स्थानीय सडक सुधार परियोजना समयमा सम्पन्न गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित प्रादेशिक र स्थानीय सडक सुधार परियोजना शुभारम्भ कार्यशाला र एमओयु हस्ताक्षर समारोहमा उनले परियोजना कार्यान्वयन गर्ने पक्षमा तिनै तहका सरकारले जिम्मेदारी वहन गर्नुपर्ने भन्दै यस कार्यक्रमलाई समयमा नै पूरा गर्नको लागि ध्यान जान आवश्यक रहेको बताए।
यो चाहिँ विकास निर्माणका कामहरू र जनतालाई चाहिँ राहत दिने कार्यमा तिनै सरकार चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने जुन स्पिरिट हो, त्यो स्पिरिट अनुसार यो चाहिँ खास गरेर आज चाहिँ यो वर्ल्ड ब्याङ्कको चाहिँ सहायतामा यो चाहिँ जुन हामीहरूले चाहिँ नेपाल सरकारको पनि लगानीमा यो चाहिँ जुन PLRIP यो जुन हाम्रो चाहिँ यो Provincial and Local Road Improvement Program जुन हामीले चाहिँ लन्च गर्नुको लागि एमओयुदेखि लिएर अब चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा यो तिनै तहका सरकारको जिम्मेदारी सबैले चाहिँ त्यसलाई चाहिँ वहन गरेर यो प्रोग्रामलाई अब हामीले चाहिँ समयमा नै कार्यतालिका अनुसार चाहिँ गर्नुको लागि यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ।
यसको साथै वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिहरूको प्रयोग गरेर बाटोहरू निर्माण गर्नुपर्ने उनको भनाइ छ।
वातावरण मैत्री यो चाहिँ के छ भने प्रकृति मैत्री यो चाहिँ के छ भन्दाखेरि प्रविधिहरू चाहिँ प्रयोग गरेर बाटोहरू चाहिँ निर्माण गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने र त्यसमा पनि अब हाम्रो चाहिँ यो चाहिँ देशको चाहिँ जुन बनावटै छ भू बनावट त्यसमा चाहिँ यसमा चाहिँ अलिक बढी नै अब हामीले चाहिँ फोकसिङ गर्नुपर्छ भन्ने मलाई लागेको छ। हतार गरेर खालि मिसिन मात्रै युज गर्ने, ब्लास्ट गर्ने मात्रै हुँदैन। अब हामीले चाहिँ के छ भन्दाखेरि बाटोको चाहिँ सस्टेनेबिलिटीको लागि पनि त याद गर्नु पर्यो नि त। यो दिगो पनि त हुनु पर्यो नि। बाटो केही खन्यो, खनेर चाहिँ केही समयपछि चाहिँ त्यो चाहिँ वाइप आउट भयो भने त्यसको के मतलब हो? त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति हामीले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, यो नेचर फ्रेन्डली र चाहिँ लेबर इन्टेन्सिभ जुन यसमा चाहिँ छ, यो अत्यन्तै नेपालको यो चाहिँ सन्दर्भमा यो चाहिँ एकदमै राम्रो चाहिँ प्रोग्राम जस्तो हो भन्ने मलाई लागेको छ।
कार्यक्रमले रोजगारीको अवसर प्रदान गर्नुको साथै विकास सन्तुलन पनि हुने भन्दै नेपालको लागि राम्रो रहेको बताए।